सुनसान रात नै प्यारो लाग्छ, जब सारा संसार निदाएको हुन्छ, भिडका आवाजहरू हराइसकेका हुन्छन् र मन आफ्नै धड्कन सुन्न पाउँछ। दिनभरिका थकाइहरू, हजारौं प्रश्नहरू र अधुरा चाहनाहरू त्यही रातको काखमा बिस्तारै विश्राम गर्छन्। दिनमा धेरै मानिस भेटिन्छन्, धेरै मुस्कानहरू देखिन्छन्, धेरै शब्द सुनिन्छन्, तर ती सबै शब्दभित्र मनको वास्तविक आवाज हराइरहेको हुन्छ। रात भने फरक हुन्छ। रातले केही बोल्दैनन्, तर सबै कुरा बुझ्छ। मौन भएर पनि उसले मनका सबै रहस्यहरू सुन्छ। आकाशभरि टल्किएका ताराहरू मानौ हजारौं सपनाका दीपहरू हुन्। चन्द्रमाको मधुरो उज्यालो मनका अँध्यारा कुनासम्म पुगेर सान्त्वनाको स्पर्श दिन खोज्छ। शीतल हावाले गाला छोएर बिस्तारै भन्छ, धैर्य गर, हरेक दुःखको अन्त्य हुन्छ। कहिलेकाहीँ सम्झनाहरू बादल झैँ आएर मनभरि फैलिन्छन्। बाल्यकालका ती दिनहरू, आमाको काख, बुबाको साथ, साथीहरूसँग बिताएका हाँसोका पलहरू सबै एक एक गरी आँखा अघि नाच्न थाल्छन्। मन एकछिन मुस्कुराउँछ, अर्को छिन आँखा रसाउँछ। मायाको कथा पनि रातैमा धेरै सम्झिन्छु। कसैको मुस्कान, कसैको बोली, कसैको साथको अनुभूति अझै पनि हृदयको कुनामा सुरक्षित छ। समय बदलियो, मानिस बदलिए, बाटोहरू पनि फेरिए, तर केही सम्झनाहरू समयले कहिले मेटाउन सकेन। रातले मलाई सिकाएको कुरा धेरै गहिरो छ। अँध्यारो सधैँ नराम्रो हुँदैन, किनकि अँध्यारो पछि नै उज्यालोको मूल्य थाहा हुन्छ। दुःख सधैँ हार होइन, किनकि दुःखले नै खुसीको अर्थ सिकाउँछ। एक्लोपन सधैँ कमजोरी होइन, किनकि त्यही एक्लोपनले आफ्नो वास्तविक परिचय गराउँछ। जब संसार निदाइरहेको हुन्छ, म भने सपनाहरू बटुलिरहेको हुन्छु। भोलिको उज्यालो आजभन्दा अझ सुन्दर होस् भन्ने कामना गर्छु। मनमा विश्वासको सानो दीप बालेर आशाको बाटो हिँड्न सिक्छु, किनकि जीवन भनेको हारेर बस्ने यात्रा होइन, हरेक पटक उठेर फेरि मुस्कुराउने साहस हो। सुनसान रातले मलाई कहिल्यै धोका दिएन। उसले मेरो आँसु लुकाइदियो, मेरो पीडाहरू सुनेर मौन सान्त्वना दियो। म थाकेको बेला आरामको काख बन्यो, म निराश भएको बेला आशाको झिल्को बन्यो। त्यसैले सुनसान रात नै प्यारो लाग्छ, किनकि त्यहाँ बनावटीपन हुँदैन, स्वार्थका मुखौटा हुँदैनन्। त्यहाँ केवल म हुन्छु, मेरो मन हुन्छ, मेरा सपना हुन्छन् र विशाल आकाश हुन्छ। सुनसान रात नै प्यारो लाग्छ, किनकि त्यही रातले सिकाउँछ, हरेक अँध्यारोको अन्त्यमा सुनौलो बिहान अवश्य आउँछ, हरेक आँसुको अन्त्यमा मुस्कान अवश्य फुल्छ र जीवनका सबै सङ्घर्षहरूबीच पनि आशा कहिले मर्दैन। त्यसैले आज पनि म चन्द्रमातिर हेरेर मुस्कुराउँछु, ताराहरूलाई साथी बनाउँछु, शीतल हावासँग मनका कुरा गर्छु र मनमा नै भन्छु, सुनसान रात नै प्यारो लाग्छ, किनकि यही रातले मलाई आफ्नो बनाएको छ।
यही रातले मलाई बाँच्न सिकाएको छ।